दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ भुइँकवि सुर्य बस्नेत। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद।
भुइँकवि सर, आज विक्रम नेपालीको घर बनाएको कतिौँ दिन भयो?
आज विक्रम नेपालीको घर बनाएको 23औं दिन भयो।
23औँ दिन।
हजुर,
23औँ दिनमा तपाईँको भनौँ न,
करिब करिब हामीले सकियौँ। अब मात्रै झ्याल ढोकाको पल्ला लाउन बाँकी छ, चौखट पनि हामीले लगाइसकेका छौँ, अनि रङरोगन गर्न बाँकी छ, अलिकति भर्याङको सिँढी बनाउन बाँकी छ। मोटामोटी काम 95% सकेका छौँ। हुन त घर 100% त कहिले पनि बनेर सक्दैन, अब 2-3% काम बाँकी छ।
अब यो कहिले उद्घाटन हुन्छ त?
यो कस्तो छ भने हाम्रो 16 र 17 गते केन्द्रीय समितिको बैठक छ, हामीलाई माननीयज्यूले बोलाउनु भएको छ। त्यो बैठक पछाडि चाहिँ हुन्छ। अब सायद 2-3 दिनमा म माननीयज्यूलाई भेट्न जान्छु र उहाँले दिनुभएको मितिमा हामी उद्घाटन गर्छौँ। 16-17 पछाडि चाहिँ हुन्छ।
लागत कति उठ्यो होला लगभग?
यो लागत मोटामोटी सबै मैले हिसाब गर्न बाँकी नै छ, मेरो हिसाब किताब यहीँ छ, सम्पूर्ण बिल पनि मैले यहीँ राखेको छु। मोटामोटी हिजो बेलुका हेर्दाखेरि चाहिँ हाम्रा मनका धनी मित्रहरूले, देश विदेशमा रहनुभएका साथीभाइहरूले 3,22,000 रुपियाँ हामीलाई दिइसक्नु भएको छ र यहाँ खर्च चाहिँ हाम्रो 3,27,000 त्यस्तै कति सय छ। लगभग 5,000 जति पैसा पुगेको छैन। त्यसमाथि 6 बोरा सिमेन्टी आएको छ र अलिकति हामीले प्राविधिकहरूलाई पनि दिन बाँकी छ। सबै काम हामीले मिस्त्री पनि गर्न जानेनौँ, त्यो भएर अलिकति मिस्त्री पनि लगाएको छ। गर्दाखेरि त्यस्तै खर्च अलिकति हाम्रो बढ्न सक्छ। आम्दानी चाहिँ हाम्रो 3,22,000 छ।
3,22,000।
यो सबै आम्दानी खर्चको डिटेल भनेको एकदम बिलसहित म प्रस्तुत गर्नेछु। हाम्रोमा 1 रुपियाँ तलमाथि हुँदैन, जस्तो श्रमदाताले दिनुहुन्छ त्यसमा थपेर हामी काम गर्छौँ। हाम्रो 1 रुपियाँ तलमाथि हुँदैन। त्यसमाथि पनि सूर्य बस्नेतले गरेको काम चाहिँ 100% पारदर्शी हुन्छ। किनभनेदेखि मैले यस आर्थिक कारोबार भरिसके गर्नु नपरोस् भन्ने हो, गर्नु पर्यो भने पनि मैले चाहिँ कसम खाएर चाहिँ हिँडेको मान्छे हुँ। म एकै रुपियाँ लोभ लालच मलाई छैन पनि। मलाई अब एकै धुर जग्गा जोड्नुपर्ने, अलिकति सम्पत्ति जोड्नुपर्ने भन्ने लोभ लालच पनि छैन। त्यो भएकोले गर्दा सम्पूर्ण हिसाब किताब पारदर्शी हुन्छ, म गर्नेछु।
भनेपछि सूर्य सर, आज भुइँ ढलाइ थियो।
हजुर,
ढलाइ त निकै समय लाग्ला भनेको, तर 2 घन्टा पनि टिकेन, लागेन।
यो 2 घन्टामा पनि कस्तो छ भने हाम्रा श्रमदाताहरू धेरैजना भएकोले गर्दा आरामले गर्नुभयो, कोही बसिराख्नु भयो, किनभने काम पाइएन। यहाँ त काम गर्ने मान्छे यति भयो कि त्यो भएर पनि ऊ भएको काम गर्न धेरैजनाले चाहिँ बेल चाहिँ नचलाएर पनि फर्किनु भयो। मान्छे लगभग हामी 250-300 मान्छे थियौँ।
आज यत्रो मान्छे भेला हुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
योभन्दा बढी हुन्थ्यो, किनभनेदेखि हामी क्षेत्रवासीले के गरेका छौँ भनेदेखि हामीले चिन्डे डाँडोमा सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा प्रत्येक शनिबार क्षेत्रको उपस्थिति हुनुपर्छ भनेर हामीले आदि जस्तो मान्छे हाम्रो उहाँ जानुभएको छ, चिन्डे डाँडामा हुनुहुन्छ। यो त एउटा ऊ मात्रै हो, एउटा ओडाले त आफ्नो ओडामा पनि श्रमदान गर्नुभयो अरे, त्यहाँ मान्छे धेरै किन जानेर भनेर पनि उतै गर्नुभएको छ। योभन्दा धेरैको म त हजारौँ मान्छे यहाँ आउनुहुन्छ जस्तो लागेको थियो। हामीले चिन्डे डाँडोलाई हामी छोड्दैनौँ, प्रत्येक हप्ता हामी जान्छौँ। त्यो भएकोले गर्दा धेरै साथीहरू मास्त्री पनि जानुभएकोले गर्दा 250-300 मान्छे ठिकै हो। त्योभन्दा बढीको आवश्यकता पनि थिएन, सानो घर हो, त्यो पनि हामीलाई 1.5-2 घन्टामा सकिहाल्यौँ। धेरै मान्छे बोलाएर काम दिन सकिएन भने पनि मजा भएन नि त, किनकि हामी त कामदार हौँ, आएपछि त काम गर्नुपर्छ। त्यो भएकोले गर्दा
भनेपछि आज श्रमदाता अलिकति सोचेको भन्दा धेरै नै आइदिनु भयो र श्रमदाताले पनि भने जस्तो काम पाउनु भएन।
त्यस्तै हो। अब धेरैजना हुन्छ होइन, आलो पालो काम गरियो। मेन कुरो काम भन्दा पनि मलाई कस्तो लाग्छ भने यो चेतनाको पनि काम हो। श्रमदानमा विक्रम नेपालीको घरमा उपस्थिति हुनु, यसो सकेको केही गर्नु, कसैले चाहिँ खानापानीको लागि व्यवस्था गरिदिनु भएको छ, कसैले आर्थिक सहयोग आज पनि गर्नुभएको छ। यहाँ आएर यो घरको आँगन टेकिदिनु पनि सबैभन्दा ठुलो कुरा हो।
आएर काम गर्नुपर्छ भन्ने पनि छैन। वृद्ध बाआमा पनि आउनुभएको थियो, आउने बित्तिकै सम्पूर्ण काम गर्नुपर्छ भन्ने थिएन, आइदिनु भयो, धेरै खुसी लाग्यो। काम त त्यही हो, अब बलिष्ठ बलिष्ठले काम गरियो, बुढापाकाहरूले यसो यता अराइपराई गर्नुभयो।
अहिले पछिल्लो समयमा बराहा नगरपालिकामा चाहिँ विशेष गरेर श्रमदानप्रति जनताको आकर्षण, श्रमदानलाई हेर्ने नजर कस्तो पाउनु भएको छ तपाईँले?
यो दिन प्रतिदिन बढ्दैछ। हिजोका दिनमा श्रमदानमा मान्छेलाई काम गर्न लाज हुन्थ्यो, धेरै लाज हुन्थ्यो। त्यहाँ अब दुई चारजनाको अगाडि कसरी चाहिँ श्रमदान गर्ने, फलानुले हेरिरहेछ, फलानुले हेरिरहेको छ, मलाई लाज हुन्छ भन्ने भाव थियो। अब एक्लै पनि हप्तामा एक दिन कुनै ठाउँमा, सार्वजनिक ठाउँमा एक्लै पनि श्रमदान गर्दाखेरि केही फरक पर्दैन, गर्ने हामीले नै रहेछ भन्ने कुरो चेतना खुलेको छ। नभन्दै पनि हाम्रा विभिन्न वडाहरूमा लगभग 50-60 जना, 50-60 जना प्रत्येक वडामा हप्तामा एक दिन एकैचोटि शनिबार श्रमदान हुन्छ। यो श्रमदानको चेतनाले गर्दाखेरि धेरैजना बढ्नु भएको छ। अब नलजाइकन गाउँलेहरू आफ्नो गाउँ बनाउन कम्मर कसिसकेका छन्।
भनेपछि सूर्य सर, तपाईँले शून्य पैसा भनौँ न, जिरो पैसाबाट विक्रम नेपालीको घर सुरु गर्नुभयो। यसरी आर्थिक सहयोग जुट्छ र यस्तो आफूले सोचे भन्दा माथिल्लो स्तरको घर बनाउँछु भन्ने सोच्नु भएको थियो?
मैले जहिले पनि संरचनाहरू केही बनाइराख्दाखेरि म पैसा बजेट यति लाग्छ भनेर म कहिले पनि उद्घोष गर्दिनँ। यति लाखमा म सक्नेछु, पैसा यति उठ्यो है, अब अझै दिनुहोस् है भनेर पैसा जम्मा पारेर काम गर्ने होइन। हाम्रा हर्क साम्पाङसँग जोडिनु भएको, हर्क साम्पाङको नाताले जोडिएका हामी छोराछोरी, हाम्रो त पिता हुन् हर्क साम्पाङ, श्रम पिता हुन्। उहाँबाट साइनो गाँसिएका हामी दाजुभाइ दिदीबहिनीहरूले के गर्छौँ भने विशेष मेरो हकमा चाहिँ म चाहिँ पहिले बिना पैसा पस्ने हो, बिना पैसा काम थालनी गर्ने हो। त्यस पछाडि ल है दाजुभाइ दिदीबहिनी हो, मैले यस्तो यस्तो गर्दैछु, यसको लागि यसो, म फेरि धेरै पैसा माग्दिनँ, म फेरि व्यक्ति तोकेर पनि माग्दिनँ, म फेरि चन्दा पनि माग्दिनँ, म अलि अनौठो खालको मान्छे छु। त्यही भएर ल है मनका धनी मित्र हो, सकेको सहयोग गर्नुहोला, सबैले दिनुहोला भनेर चाहिँ आह्वान गर्दै जाने, काम पनि गर्दै जाने। फेरि कस्तो पनि छ भने अब काम गर्ने मान्छेलाई पैसाले रोक्दैन पनि। मलाई मेरा छरछिमेकी दोकानदारहरूले जति बाँकी दिए पनि दिनुहुन्छ, जति बाँकी लिए पनि दिनुहुन्छ, यसले राम्रै व्यवहार गर्छ भन्ने विश्वासका साथ पनि म मालमिटर पाउँछु। र अर्को कुरा, व्यापारीहरूले मैले थालेको काममा नाफा खानुहुन्न, एकदम न्यूनतम नाफा खाएर कतिपय व्यापारीले त साउको साउ पनि दिनुहुन्छ। स्वयं मैले व्यक्तिगत त्यही सामान किन्दाखेरि मलाई बढी लिनुहुन्छ, तर श्रमदानको निम्ति साउको साउ पनि दिने खालको व्यापारी पनि हुन्छ। त्यही भएर बिना बजेट काम थाल्ने हो। बजेटमा मलाई देश विदेशमा रहनुभएका दाताहरूले मलाई हेर्नु भएको छ, मलाई ऋणमा डुबाउनु भएको छैन।
भनेपछि अहिले यो स्थानीय बासिन्दाहरूको साथ सहयोग कस्तो रह्यो तपाईँलाई?
यो मैले कालाबजारमा दुई तिनवटा संरचनाहरू बनाइराख्दाखेरि र अहिले वार्ड नम्बर 3, कालाबजार त 5 नम्बर पऱ्यो, वार्ड नम्बर 3 को बाङ्गेमा आएर बनाउँदाखेरिको भिन्नता धेरै मैले पाएँ। बाङ्गे ठाउँ मात्र बाङ्गे रहेछ, यहाँका मान्छे धेरै सिधा रहेछन्। किनभनेदेखि यहाँनिर चाहिँ तपाईँको प्रत्येक घरले सकेको 500, 1000, 2000 पैसा दिनुभएको छ। यस्तो किसिमले कालाबजारमा दिनुभएको थिएन र यहाँ प्रत्येक घरले आएर श्रमदान गर्नुभएको छ। यो बाङ्गे वरिपरिमा त मैले के पनि देखेँ भने प्रत्येक घरका मान्छे मिस्त्री पनि हुनुपर्छ, लेबर होइन मिस्त्री, सबै एक से एक, सबै श्रमदानमा अब्बल। त्यो भएकोले गर्दाखेरि बाङ्गे र कालाबजारमा धेरै भिन्नता, यहाँका मान्छेले मलाई धेरै साथ सहयोग सपोर्ट दिनुभएको छ।
भनेपछि आर्थिक पनि सहयोग गरे, श्रम पनि सहयोग गरे।
हो, श्रमदानमा पनि एकदमै सहयोग।
अहिले अब तपाईँको यो पछिको योजनाहरू एक त घर छेउमा छ भन्नुभएको छ एउटा।
यो पछिको योजना के छ भने मैले खास बनाउनु पर्ने चाहिँ सार्वजनिक शौचालय हो। मैले त्यहाँ कुरा पनि गरिरहेको छु, कालाबजार चोकमा त्यत्रो बजार छ, शौचालय कहीँ छैन। हाम्रा हर्क साम्पाङ माननीयलाई जेनी चौतारी उद्घाटन गर्न ल्याउँदा पनि सुङ्नीमा होटलमा लगेर पिसाब फेराइयो, लाजमर्दो कुरो, सार्वजनिक शौचालय छैन त्यहाँनिर हो। त्यहाँनिर चाहिँ अलिकति जग्गाको पनि उपलब्धि छैन, म प्रोसेस चाल्दैछु, बनाउनु पर्ने त्यो हो। त्योभन्दा पनि अर्को कुरो के छ भने हाम्रा एकजना फरक क्षमताका दृष्टिविहीन युवा हुनुहुन्छ, 24 वर्षसम्म उहाँले आँखा बन्दै देख्नु भएन। 24 वर्ष पछाडि एउटा संस्थाले उहाँको आँखा हल्का देखिने चाहिँ बनाइदिए, हल्का देख्छन् ती भाइले देख्न चाहिँ, र पनि अब आय स्रोत केही छैन, जग्गा जमिन छैन, सानो एउटा गुवाली गाई बान्ने गुवालीमा बस्दै थिए। ती भाइले पहिलेदेखि नै बनाइदिनु दाजु भन्ने थिए। यो घरभन्दा अगाडि बनाउनु पर्ने त्यो हो, एकल महिलाको घरभन्दा अगाडि पनि उनले भनेका थिए त्यही हो। अलिकति उनीहरूको परिवारको जग्गा सम्बन्धी अलिक मिलेको थिएन, यसपालि मिलाएछन्। भदौ 10 गते साइज छ दाइ भनेका छन्, भदौ 10 गते त्यहाँ पनि श्रमदानबाट घर बनाइदिनु पर्नेछ। त्यहाँ अर्को कुरो के छ भनेदेखि यसपालि चाहिँ मेरै गाउँमा पनि प्रत्येक घरले त्यहाँ सहयोग गर्ने, टोल विकास समितिले सहयोग गर्ने, सम्पूर्ण गाउँले सहयोग गर्ने, उहाँहरूले बाङ्गेको घर पनि हेर्नुभयो, अन्तको श्रमदान पनि हेर्नुभयो। गाउँलेहरू हामी आफै मिलेर गर्नुपर्छ भन्ने एउटा भाव जागिसकेको छ। त्यही भएर भदौ 10 गते त्यहाँ पनि उद्घाटन छ, शिलान्यास छ।
शिलान्यास छ।
हजुर।
त्यसरी अब स्थानीय चुनाव पनि नजिकिँदैछ, तपाईँ कसरी अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ त?
यो स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि हामीलाई हर्क साम्पाङले कहाँ राख्नुहुन्छ उहाँको तजबिजको कुरा हो। हाम्रो बरा क्षेत्रको हकमा वडा अध्यक्ष उठ्ने, मेयर उठ्ने भनेर चाहिँ घम्सा घम्सी अहिलेसम्म भएको छैन। म मेरो व्यक्तिगत कुरो मैले भन्नुपर्दा माननीयज्यूले, हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले मलाई जहाँ राखेर काम गराए पनि हुन्छ। म एउटा कामदार हुँ, अगुवा श्रमदाता म आफूले आफूलाई भन्न चाहन्छु। मलाई मेयरको पद दिए पनि ठिकै छ, वडा अध्यक्ष चाहिँ म उठ्दिनँ। एउटा जनप्रतिनिधि हुने इच्छा पहिलेदेखिकै भएकोले गर्दा वडा सदस्य दिनुहुन्छ भने पनि ठिक छ, मेयर दिए पनि ठिक छ, प्रदेश सभामा यो क्यापेबल छ है भनेर उहाँले चाहिँ रुचाउनु भयो भने त्यहाँ पनि ठिक छ, केही नदिए पनि ठिक छ। र यही मिडिया मार्फत म के पनि भन्न चाहन्छु भनेदेखि हामी श्रमदाताहरू जति पनि छौँ, अहिलेसम्म अगाडि खटिएका श्रमदाताहरू जति पनि छौँ, यहाँ मध्येका कुनै एक व्यक्तिलाई मेयर दिनुभयो भने, सूर्यबहादुर बाहेक पनि दिनुभयो भने म विरोध गर्दिनँ, हामी कसैले विरोध गर्दैनौँ। जसलाई दिए पनि हामी भित्र दिनुपर्छ। एउटा कुनै काङ्ग्रेसको एमालेको व्यक्ति, आयातित व्यक्ति अहिले भर्खर ल्याएर दिनु चाहिँ भएन। यसमा चाहिँ हाम्रो एकजुट छ, हामी आफै क्यापेबल छौँ, हामी आफै गर्न सक्छौँ। जो अहिलेसम्म अनवरत रूपमा फिल्डमा खटिरहेको छ, श्रमदान गरिरहेको छ, यो अवस्थामा पनि आफ्नो पार्टी पक्रिएर ती व्यक्तिहरू बसिरहेका छन् र श्रमदानमा बेल्चा पनि हानेका छैनन् भने त्यस्ता व्यक्तिहरू मेयर, प्रदेश सांसद हुनु भएन। त्यति मात्रै भनाइ हो, मै हुनुपर्छ भन्ने होइन।
भनेपछि अब बरा क्षेत्र नगरपालिकालाई माटोमय बनाउन तपाईँको कस्तो भूमिका रहनु पर्ला, कस्तो गर्नुहुन्छ त तपाईँ?
मलाई कस्तो लाग्छ भने बरा क्षेत्र नगरपालिका माटोमय भइसक्यो नि, अब बाँकी छैन।
बाँकी छैन।
म त यति ठोकुवाका साथ भन्न चाहन्छु, बरु धरान उपमहानगर नगरपालिका माटोमय भइसकेको छैन, बराक्षेत्र नगरपालिका माटोमय भइसक्यो। बराक्षेत्र नगरपालिकामा 11वटा वडा मेयर उपमेयर माटोले नै जित्नेछ, यति ढुक्क मलाई थाहा छ। किनभनेदेखि मैले काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू, रासोपाका साथीहरू सबैसँग विचार गर्दाखेरि, जनतासँग राय बुझ्दाखेरि पनि हाम्रो कामलाई उहाँले मन पराइसक्नु भएको छ। सम्पूर्ण बराक्षेत्रवासीहरूले हामी खुलेर माटोमा आउन नसके पनि हाम्रो साथ सपोर्ट सदैव रहनेछ, 84मा रहनेछ उहाँहरूले भनिसक्नु भएकोले गर्दाखेरि बराक्षेत्र माटोमा भइसकेको छ।
अब तपाईँले यो घर बनाइदिइसक्नुभयो, विक्रम नेपालीको परिवारले के भन्छ त यो घर बनाइराख्दाखेरि तपाईँलाई के भन्छ, कस्तो सल्लाह सुझाव दिए?
विक्रम नेपालीको परिवारले त अब उहाँहरू त खुसी नै हुनुहुन्छ। विक्रम नेपालीको परिवारले हामीलाई धेरै धन्यवाद दिउन् भन्ने पनि हाम्रो धारणा छैन। हाम्रो चाहिँ धारणा के हो भने विक्रम नेपाली भन्दा पनि अझै गरिब कोही छन् भनेदेखि हामीले सहयोग गर्नुपर्छ। हामी उहाँहरूले धन्यवाद दिइराख्नुहोस्, उहाँहरूले भोलि गएर माटोलाई भोट दिनुहोस् हामी भन्दैनौँ। विक्रम नेपालीलाई खुल्ला छ, उहाँले रासोपालाई भोट दिए पनि हुन्छ, काङ्ग्रेसलाई दिए पनि हुन्छ। भोटको आशाले हामीले घर पनि बनाएको होइनौँ, यो घर हामीले श्रम संस्कृति पार्टीले बनाएको पनि होइन। र मलाई कस्तो लाग्छ भने यो घर बनाइराख्दाखेरि नेपालमा 6000 खोइ कति पो ठ्याक्कै मैले बिर्सेँ, 6000 7000 वडा छन् नेपालभरिमा। एउटा वडामा बर्खा सकिएपछि र हिउँद सकिएपछि 6-6 महिनामा एउटा वडाले दुईटा घर बनायो भनेदेखि, वर्षमा दुईटा घर बनायो भनेदेखि नेपालभरि सबै वडाले त्यसै गरी गाउँलेहरू मिलेर गरिबको घर बनाइदिने हो भने 13,000 घर बन्छ। र यो अभियान हाम्रो हर्क सरकार आएपछि यो अभियान हुन्छ। कम्तीमा दुईटा घर एउटा वडाले वर्षमा बनाउनुपर्छ। 6-6 महिनाको अन्तरमा दुईटा घर बनाउँदाखेरि 13,000 घर त प्रत्येक वर्ष बन्छ। हामीले कोही व्यक्ति सात तले भवनमाथि बसेर चाहिँ हेर्ने, कोही चाहिँ फुटपाथमा बस्ने, बिचरा विक्रम पनि त मान्छे नै हो, उसको चाहिँ पशुको जस्तो घर थियो, यस्तो किसिमको घर थियो, ऊ जतिको बिजोग यहाँ कोही पनि थिएन। उसलाई पनि त राम्रो घरमा बस्नु मन थियो होला, ऊ पनि त मान्छे हो भने यस्ता गरिबहरूलाई चाहिँ हामी गाउँलेहरूले नै मिलेर वर्षमा दुईटा घर बनाउनु पर्छ भन्ने मलाई एउटा राम्रो सन्देश आएको छ। र हाम्रो यो विचार जस्तै गरी सबै वडा तातेर एक वर्षमा 13,000 घर त्यही गाउँ वडाका हुने खानेले मुठी खोलेर, अब हुने खानेले छोरा नाति पनातिको लागि सम्पत्ति साँच्ने होइन, मरेर लानु केही छैन, गरिबलाई यसो दान, बाहुन बाजेहरूलाई पण्डितलाई मात्रै दान गर्ने होइन कि हामीले गरिबलाई पनि दान गर्नुपर्छ भन्ने किसिमको भावले चलियो भने नेपाललाई अलिकति अगाडि बढाउनलाई समस्या छैन।
अनि तपाईँले ठ्याक्कै हर्क सरकार भन्नुभयो नि, बालेन सरकार, केपी सरकार भन्नु त हर्क सरकार भन्नु व्यक्तिवादी सरकार हुन्छ र?
यो देशलाई चाहिँ अझ छिटो तरिकाले विकासको गतिमा ल्याउने हो भने पुरै विकास गर्नुहुन्छ हर्क साम्पाङले भन्ने त मलाई लागेको छैन। उहाँले सुरुमै भन्नुभएको छ, म देशलाई चाहिँ अनुत्पादक क्षेत्रमा ऋण काटेर देश चलाउँदिनँ। हर्क साम्पाङ सरकारमा आउने बित्तिकै कायापलट हुन्छ भन्ने होइन, तर केही सिस्टम चेन्ज हुन्छ। त्यो भएकोले गर्दा यो देश सुहाउँदो एउटा जङ्गबहादुर, एकल सरकार, एक्लो व्यक्ति, एक्लो कार्यकारी प्रमुख जस्तै भनौँ न, कार्यकारी प्रमुख छान त दुई तिहाईले पास गर्नु पर्दो हो, एक्लो हर्क साम्पाङ भए काफी पुग्छ। र एउटा जङ्गबहादुर जन्मिनुपर्छ, जुन हामी नेपालीहरू धेरै मात्तिसक्यौँ। हामी काम नगर्ने, गफ धेरै गर्ने भइयो, हामीलाई तह लाउने किसिमको जङ्गबहादुर हर्क जन्मिनै पर्छ। हर्कले अझ ठुलो लोकतन्त्रमा गाली गर्न पाइँदैन, यताउता गर्न पाइँदैन भन्छन्, म त लोकतन्त्रमा झापड हानेर पनि हामीलाई ठाउँमा ल्याउनुपर्छ। यो देशलाई बचाउनको निम्ति हामीले हर्क साम्पाङले केही चाहिँ एउटा दबाब दिनुपर्छ। जनता हो जाग भन्नुपर्छ, नजागे चाहिँ गजगजाइराख्नुपर्छ भनेर एउटा जङ्गबहादुर जस्तो एउटा व्यक्तित्व देखाउन पनि आवश्यक छ। त्यसो गर्यो भनेदेखि देश अलिकति उँभो लाग्ला, होइन ठिकै छ, यस्तै छ, त्यसलाई गाली गर्नु हुँदैन, त्यसले बलात्कार गरे पनि ठिकै छ भनिदिने, त्यसले लुटे पनि ठिकै छ भनिदिने, यो तरिकाले हुँदैन।
होइन सुरेश सर, तपाईँले फेरि हर्क जङ्गबहादुर बन्नुपर्छ, जङ्गबहादुर हर्क बन्नुपर्छ भन्नुभयो होइन? यहाँ चाहिँ फेरि हर्क साम्पाङ जङ्गबहादुरको शैलीमा गएर अब ऊ एक्लिँदैछ भन्छ नि हो।
होइन, त्यस्तो हुँदैन। हर्क साम्पाङले जङ्गबहादुरको शैली पहिले आफ्नो अगुवा कार्यकर्तामाथि लाद्नुपर्छ। अरू पार्टीहरूलाई, अरू साथीहरूलाई, अरू जातिहरूलाई भन्दा पनि हाम्रो श्रमदाताहरूलाई नियम अनुशासनमा बसेको छ कि छैन। कता कता म सुन्छु, कता राजेश खिमदिङकै कुरा गरौँ न, उहाँ जस्तो व्यक्तिको के सुन्छु, शुक्र राई भन्ने उहाँहरूको त्यो प्रेम कहानी के हो कसो हो। उहाँहरूले ठाउँका ठाउँ यस्तो अनैतिक काम गर्ने व्यक्तिहरूलाई पहिला जङ्गबहादुर बनाएर ठाउँको ठाउँ सस्पेन्ड हानिदिनुपर्छ, नभने हान्नु भएको छ।
सस्पेन्ड हानिसक्नुभयो त, निलम्बन गरिसक्नुभयो।
ढिलो गर्नुभयो, ढिलो गर्नुभयो, ढिलो गर्नुभयो। यस्ता किसिमका पार्टीका अराजक व्यक्ति कोही छ र स्वयं सूर्य बस्ने कमी कमजोरी छ भनेदेखि सुन्ने बित्तिकै सस्पेन्ड हान्ने नै बरु भएन छ भनेदेखि प्रुफ पुगेन भने फेरि लिएर आउने। जङ्गबहादुर हाम्रै पार्टीबाट चाहिँ त्यस्तो किसिमको बनाइयो भनेदेखि अनि त्यसबाट काम गर्न सजिलो हुन्छ।
होइन, तपाईँहरू जस्तै श्रमदाता, अगुवा श्रमदाताहरूले हर्क साम्पाङको यो शैलीले कहाँ देश चल्छ, क्या पार्टी चल्छ भन्छ नि त।
होइन होइन होइन, एकदम निरङ्कुश हुनुपर्छ। देश बन्छ, देश रहन्छ भनेदेखि निरङ्कुश बन्नुपर्छ।
होइन, हर्क साम्पाङ निरङ्कुश भयो भन्छ, एकल निर्णयले कसरी चल्छ, स्ट्याटसबाट कारबाही गरेर कसरी चल्छ देश, कसरी चल्छ पार्टी भन्छ त।
होइन होइन, त्यस्तो हुँदैन। एकल निर्णयकै आवश्यक छ यहाँ। यहाँ सबैको कुरा सुन्यो भने बाउ र छोराको त मत मिल्दैन। हामी 3 करोड नेपाली जनताको मत त कहाँ मिल्छ, मिल्दै मिल्दैन। एकल निर्णय
अहिले चुनाव आएको छ, टिकट हर्क साम्पाङले मात्रै होइन, हामी अगुवा श्रमदाताले पनि बाँडो पाउनुपर्छ भन्ने किसिमको आवाज उठाउला जस्तो गरेको छ नि।
त्यो भन्दा पनि सकेसम्म अब वडा अध्यक्ष वडा सदस्य छान्नकै निम्ति त हर्क साम्पाङको बाटो पर्खिनु पर्दैन। नेपालभरिमा 753वटा पालिकाका पालिका प्रमुख उपप्रमुख पाउनुको लागि हर्क साम्पाङले व्यक्ति हेर्नुपर्छ, हर्क साम्पाङकै हातबाट टिकट दिनुपर्छ। सांसदहरू उठाउनुको निम्ति, प्रदेशका केन्द्रका उठाउनुको निम्ति सिर्फ हर्क साम्पाङले मात्रै छान्नुपर्छ। कसैले दायाँ बायाँ यो व्यक्ति हुनुपर्थ्यो, यो भयो, यस्तो त्यो गर्नु भएन। किनभनेदेखि हामी सबै संयुक्तमा काम गरेर सबैको सल्लाह अनुसार मिलेमतो गरेर, मिलेमतोमा खाएर, मिलेमतोमा पद बाँडफाँड गरेर देश बिग्रेको त हो। एकल व्यक्तिको निर्णय अनुसार काम गरौँ न। हिजोका दिन, हिजोका इतिहासलाई सम्झिँदा पनि पृथ्वीनारायण शाहले पनि एकल निर्णय गर्थे, त्यस पछाडि राजा त्रिभुवनले पनि एकल निर्णय गर्थे, त्यस पछाडि राजा वीरेन्द्रले पनि एकल निर्णय गर्थे। भएन सबै जिगज्याग त्यस बिचको पृथ्वीनारायण शाह र त्रिभुवनको बिचको जुन पिरियड थियो, 150 200 वर्षको पिरियड जङ्गबहादुरको पिरियड भनिन्छ। जङ्गबहादुरको त्यो बेलाको शासन अवस्था र अहिलेको शासन अवस्था उस्तै छ। किनभनेदेखि त्यो बेला पनि खिचातानी धेरै थियो, खिचातानी हुँदा हुँदै हुँदा हुँदै एउटा जङ्गबहादुर जन्मियो भने यो बेला पनि खिचातानी भएको भई भएको भई गर्दाखेरि एउटा जङ्गबहादुर हर्क साम्पाङ जन्मेको छ। यसलाई सो इच्छा, उसको सो विचारले चल्न दिउँ, उसको रायलाई मान्न दिउँ। किनभने हर्क साम्पाङले देश बेच्दैन, हर्क साम्पाङले देशको विरुद्धमा बोल्दैन। होला उसको वचनले हामीलाई अलिकति नमिठो भए तापनि देश त सप्रिन्छ नि त। त्यो भएर जङ्गबहादुर बन्नै पर्छ, हर्क साम्पाङले स्ट्राटेजी लेख्नै पर्छ, ठाउँको ठाउँ अन the spot कारवाही गर्नै पर्छ। म चाहिँ यो भन्न चाहन्छु, हर्क साम्पाङले सबभन्दा पहिला सूर्य बस्नेत जस्तालाई चाहिँ दल होस्, सूर्य बस्नेत जस्तालाई अझै चाहिँ के अरे खटाओस्, काम गरेन भनेदेखि निकाली पनि दियोस्। आफ्नो कार्यकर्ता त नभए आफ्नो अगुवा श्रमदाताबाट चाहिँ हर्क साम्पाङले उसको निरङ्कुश शासन यस्तो हुन्छ हौ। निरङ्कुश भन्दा पनि अलिकति लोकतन्त्रमा अप्ठ्यारो पर्ला, तर अलिकति निरङ्कुश जस्तो भएन भने यो देश उँभो लाग्दैन कि। देश त करिब करिब सकिसकेको छ त। हामी सबै ठुलै ठुला भयो, हामीले चाहिँ ठुलो हाकिमले कामै गर्न मिल्दैन, साना पिउनले के अरे साना कामदारले मात्रै काम गर्नुपर्छ भन्ने किसिमको भाव भएकोले गर्दा त देश बिग्रेको हो। भने काम गर्नुपर्छ, ठुलो हाकिम चाहिँ पहिले काम गर्नुपर्छ भन्ने किसिमको उर्दीलाई जङ्गबहादुर भनिन्छ भने त्यस्तो जङ्गबहादुर जन्मिनुपर्छ हर्क साम्पाङ। किनभने ऊ त एउटा राजनेता हो, ऊ त एउटा राष्ट्रिय पार्टीको चाहिँ अध्यक्ष हो, उसले काम नगर्दा पनि त हुन्थ्यो नि त। आज चिन्ने डाँडामा श्रमदान छ, सबभन्दा बढी त हर्क साम्पाङ नै खट्छ नि त। स्वयं आफू खटेर उसले खटाउँछ भनेदेखि त्यो जङ्गबहादुर शैली सूर्य बस्नेतलाई मनपर्छ।
तर कतिपय तपाईँहरू जस्ता श्रमदातालाई हर्क साम्पाङको जङ्गबहादुर शैली मन पर्दैन, किमजोङ शैली मन पर्दैन, निरङ्कुशता मन पर्दैन, किन त?
होइन, त्यो त्यसो भनिराख्नु,
ती कस्ता श्रमदाता हुन् त?
त्यो मन नपराउनुको अर्थ त उही अरूको दलमा जस्तै हो, सबैको समानता खोज्ने, म ठुलो भएँ सानोले काम गर्नुपर्छ भन्ने भाव राख्ने हो भने त्यसरी त हुँदैन, त्यसरी हुँदैन। सबभन्दा ठुलो अगुवा श्रमदाताले सबभन्दा बढी धेरै काम गर्नुपर्छ। आफूले काम गरेपछि अरू सानालाई पनि काम लाउन सजिलो हुन्छ। यसलाई के भने निरङ्कुश भन्ने कि जङ्गबहादुर भन्ने कि, यो एक किसिमको शैली चाहिँ ठिक छ। हर्क साम्पाङले दल हो, हर्क साम्पाङले सबै निर्णय आफूले मात्रै गरौँ भन्ने होइन कि एउटा घरको पनि बाउले, एउटा घरमा पनि यही विचार गर्नु, एउटा घरमा बाउले सबै कुरो व्यवहार मिलाएको छ भने बाउको व्यवहारलाई मान्नुपर्छ, बाउले अराएको मान्नुपर्छ, बाउले खटाएको काम गर्नुपर्छ। बाउ बाउ जान्ने, छोरो छोरो जान्ने, स्वास्नी स्वास्नी जान्ने, नाति नातिना नाति नातिना जान्ने हो भने घर त चल्दैन नि।
चल्दैन।
एउटा मूल मियो त हर्क साम्पाङलाई मान्ने हो भने उसले जे भने पनि उसले असत्य भन्दै भन्दैन, उसले अन्याय गर्दै गर्दैन। हेर्दा झट्ट हेर्दाखेरि उसले अन्याय गरे जस्तो देखिन्छ, तर उसले समान तरिकाले बोलेको हुन्छ, समान तरिकाले काम लगाएको हुन्छ। त्यो निर्णय, त्यो शैलीलाई मान्नुपर्छ, जसलाई चाहिँ अब हामी जङ्गबहादुर शैली भने पनि भयो, निरङ्कुश शैली भने पनि भयो, त्यो शैलीलाई मान्नैपर्छ, एकल निर्णयको शैलीलाई मान्नुपर्छ।
भनेपछि अब अन्तमा जाँदा जाँदै हर्क साम्पाङ, सूर्य बस्नेत र केही त्यस्ता श्रमदाता मात्रै पारदर्शी हुनुपर्छ कि हर्क साम्पाङको पछि हिँड्ने सबै श्रमदाता पारदर्शिता हुनुपर्छ त?
म त के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङले यदि सूर्य बस्नेतलाई ठुल्ठुलो निर्माण कार्यमा राख्नुभयो भने पनि म त एक रुपियाँको पनि तलमाथि गर्दिनँ। मैले पनि त गरेँ त मोहन सर, आफै विचार गरौँ न, 3-4वटा संरचना बनाएँ त, यो सबै श्रेय हाम्रो हर्क साम्पाङलाई जान्छ क्या। मलाई हर्क साम्पाङले अराउनु भएको हो, यस्तो यस्तो बनाए। सञ्जालमा स्ट्याटस लेखेर गरिब गुरुबाको घर बनाइदेऊ है भनेपछि सूर्य बस्नेत बनायो भन्नु परेन कि। उहाँको स्ट्याटसले 3 करोड नेपालीले बुझ्नुपर्छ। हुबहु सूर्य बस्नेतले लागू गरेको, सूर्य बस्नेत बना भनेको चाहिँ होइन। सञ्जालमा उहाँले स्ट्याटस चाहिँ गरिबको चाहिँ घरमा पुलको खोला खोल्सीमा पुल छैन भने बाँसैको भए पनि लगाइदिए है भन्ने स्ट्याटस त आएको छ नि।
छ।
म एउटा असल श्रमदाता, अगुवा श्रमदाता भएकोले गर्दा हरेक स्ट्याटस पढ्छु र त्यसको अर्थ बुझ्छु क्या। म अहिले हिजो एउटा एक ठाउँमा अब एक हप्ता पछाडि तपाईँको पुल बनाइदिन्छु है, बाँसैको भए पनि बनाइदिन्छु है भनेर एउटा प्रतिबद्धता व्यक्त गरेर आएको छु। भनेदेखि त्यसरी काम गरियो भनेदेखि राम्रो हुन्छ। हर्क साम्पाङको हरेक स्ट्याटस हेरेर 3-4वटा काम हर्क साम्पाङले अराएको हो भनेर मैले काम थालेको, सूर्यभानु जानी गरेको होइन। विक्रम नेपालीको घर पनि हर्क साम्पाङले अराएर बनाएको हो। उहाँले स्ट्याटसमा सूर्यभानु भनेर तोक्नु भएको छैन।
छैन।
आमलाई तोक्दाखेरि बनाऊ है,
श्रमदाता हो, श्रमदाता हो, बनाऊ है, गरिब गुरुबालाई बनाइदेऊ है, अशक्तलाई उकास है त भन्नुपर्छ।
त्यो नभनेको भएदेखि त्यसरी स्ट्याटस नलेखेको सूर्यभानुले बनाउँदैन थियो। मलाई पूर्ण अधिकार दिएको छ, बनाए भनिसकेको छ। धरानका साथीहरूले, अन्य इलामतिरका झापातिरका साथीहरूले त्यही बुझेर काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। उहाँकै योजना अनुसार पारदर्शी तरिकाले हामीले काम गरौँ। हर्क साम्पाङले अराए भन्दैमा अपारदर्शी तरिकाले हुँदैन। हरेक कुराको बिल भेटिनेसम्म बिल प्रस्तुत गर्नुपर्छ। आफै विचार गर्नु, यो श्रमदाताले बनाएको नेपालको सबभन्दा ठुलो घर हो। म दावाका साथ भन्छु, घर नेपालमा धेरै बनिसके, हर्क साम्पाङले अराएर बनिसकेको घर धेरै हो, धेरै धेरै भइसक्यो मेची टु महाकालीमा। यो घर सबैभन्दा ठुलो घर हो। जबकि 3,27,000 खर्च भइसकेको छ। अब झ्यालढोका यताउता मिस्त्रीलाई यताउता दिँदाखेरि 3.5 लाख, 3,30,000मा बनाउँछु भनेको अलिकति बढ्यो, 20,000 जति बढ्छ होला। 3.5 लाखमा 5वटा त कोठा छन् एउटा बरन्डादेखि बाहेक। कसले बनाउँछ? आफै अनुमान लाउनुहोस् न, यो घर 12 लाखभन्दा घटी यहाँ बन्दैन भनेदेखि सूर्य कि अपारदर्शी हो त? मभन्दा पारदर्शी भएर अगुवा श्रमदाताहरू खट्नुपर्छ, चाहे केन्द्रीय सदस्य हुन्, चाहे चाहिँ नगरपालिकाका चाहिँ हुनेवाला मेयर हुन्, हरेक कुरो पारदर्शी हुनुपर्छ। यहाँ त श्रमदाता श्रमदाता बिच हर्क साम्पाङले कम्पिटिसन गराउनुपर्छ। सूर्यभानुले बनाएको घरको कति हो, कस्तो इस्टिमेट हो, फलानाले बनाएको घर कति हो, कति इस्टिमेटको हो। यहाँ एउटा पारदर्शी चेक गर्ने एउटा छुट्टै निकाय पनि हुनुपर्छ र त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ पार्टीले। म यो भन्न चाहन्छु।
अन्तमा एउटा तपाईँलाई प्रश्न हैन, अब चाहिँ अन्तमा तपाईँलाई एउटा प्रश्न, हर्क साम्पाङले यो राज्य सत्ता सम्हालेको दिन देशको कानुनमा केही फेरबदल आउँछ?
हजुर, यो बारेमा त देशको कानुनमा उथल पुथल फेरबदल आउँछ, मैले बुझिसकेको छु।
हर्क साम्पाङ राज्य सत्तामा गयो।
उथल पुथल फेरबदल आउँछ, कसैले नसोचेको फेरबदल आउँछ। कुनै पनि नेपालीले बेरोजगार भएर बस्नु पर्दैन, यो एकदम ग्यारेन्टीका साथ भन्छु। नेपालका त्यत्रा जमिनहरू जुन बाँझै बनाउन खोजिएको छ, चाहे त्यो ट्र्याक्टरको चाहिँ तेल बढाइदिएर चाहिँ बाँझै बनाउने अवस्था होस्, चाहे बसाइसराईमा पुरै गाउँ चाहिँ खाली गराउने स्थिति होस्, चाहे धेरै बाँदर पालेर चाहिँ एउटा मान्छे बस्न अयोग्य ठाउँ बनाइरहेका आशिका तामाङ जस्तोको उक्साहटमा लागेर बाँदर पालन गरिदिएको जस्तो ठाउँ किन नहोस्, यी सबैमा श्रमदाताहरूको श्रम सेना त म भन्दिनँ, सेना हतपति भन्नु हुँदैन रहेछ, मलाई पनि थाहा थिएन। श्रम योद्धा, हाम्रा श्रम योद्धाहरू अब हर्क साम्पाङले गठन गर्नुहुन्छ। प्रत्येक श्रम योद्धालाई कम्तीमा 1000 रुपियाँ, महिनाको 30 देखि 40 हजार अथवा 50 हजारसम्म मिनिमम तलब दिएर नेपालका बाँझा भूभागमा अन्न उत्पादन गर्न लगाएर स्वरोजगार बनाउनुहुन्छ। 8 घन्टा उहाँले ड्युटी दिनुहुन्छ। हामी यसरी काम गर्छौँ कि आर्मी शासनमा हामी काम गर्छौँ। उहाँहरूका छोराछोरीले पढ्नुपर्ने स्कुलमा पढाइदिनुहुन्छ, उहाँहरू बिमारी हुनुभयो, श्रम योद्धाहरू बिमारी हुनुभयो भने उपचार गराइदिनुहुन्छ। दिनको 1000, महिनाको 30,000, 30 देखि 40 हजार प्रत्येक नेपालीलाई दिएर रोजगारी दिएर पनि हामीले त्यहाँको उत्पादन विदेशबाट किन्न नपर्नु पर्ने अवस्था, धेरै उत्पादन भए बिक्री गर्ने अवस्था गऱ्यो भने हामीले साउदी कतार किन जाने?
30-40 हजारको लागि साउदी कतार गएको हो कि होइन? हामी 30-40 हजार 8 घन्टा ड्युटी गर्दा यहीँ पाइन्छ भनेदेखि हामी किन गर्दैनौँ? किन जान्छौँ त भूपटमा काम गर्न? यो हर्क सरकारले ल्याउँछ, अनिवार्य ल्याउँछ। हर्क सरकारले बोल्नु भएको छैन। सबभन्दा पहिला नेपालीलाई रोजगार दिनुहुन्छ। अझ म त के भन्छु भने 3 करोड नेपालीले काम गर्दाखेरि पनि कामदार नपुगेर अरू विदेशबाट कामदार ल्याउनुपर्छ, त्यस्तो ठाउँ छ नेपाल भने सामान्य 30-40 हजार 50 हजारको लागि विदेश जानु पर्दैन। जुन काम हर्क साम्पाङले गर्नुहुन्छ मलाई पूर्ण विश्वास छ।
जनताले पुर्याउला हर्क साम्पाङलाई राज्य सत्तामा?
आवश्यकता हो, जनताले पुर्याउँदैन, आवश्यकता हो। तपाईँ हेर्दै जानुहोस्, अब 2-4 महिनामा
कतिपय मान्छे त हर्क साम्पाङले राज्य सत्ता सम्हालेको दिन अथवा प्रधानमन्त्री भएको दिन विभिन्न शरीरका अङ्ग काटेर देश त्यागेर देशमा नबस्ने, देश चाहिँ देशबाटै पतन हुने सम्म चाहिँ कसम खाइसकेका छन्।
यस्तो हुन्छ नि त, हर्क साम्पाङले त्यस्ता अपराधीहरूको अङ्ग नकाटेर अर्को अङ्ग जोडिदिनु पर्ने, अझै अपराध भनिराख्नु पर्ने। अङ्ग त होइन, नेपाल शान्ति क्षेत्र घोषणा भएकोले गर्दा मार्न चाहिँ अहिले पाइँदैन। नेपालमा मार्ने कानुन ल्याए, फाँसीको कानुन ल्यायो भने त शान्ति क्षेत्र घोषणा गरेको फिर्ता लिनु पर्दो हो। तर त्यस्ता अपराधीलाई यातना त दिनुपर्छ। त्यो यातना भनेको अङ्ग काट्नु भनेको त्यही अङ्गै काट्नु भनेको होइन, त्यसलाई बकाइदा यातना दिनुपर्छ, त्यसले जीवनभर भुल्न नसकोस्।
होइन, हर्क साम्पाङ होइन, यहाँ सुन्नु न सुरेश सर, हर्क साम्पाङ प्रधानमन्त्री भएछ भने यो देशमा हामी जनता शरीरको कुनै पनि अङ्ग काटेर नेपालै छोड्छौँ भनेर चाहिँ कसम खानु भएको छ।
त्यस्ता व्यक्तिले त म ती व्यक्तिहरूलाई के भन्नु,
नेपाल देशै त्याग्नेछौँ भन्नु पनि कसम खानु भएको छ उहाँहरूले।
म ती व्यक्तिहरूलाई के भन्छु भनेदेखि फागुनदेखि अहिलेसम्म जति 6-7 महिना बालेन सरकार आयो, हर्क सरकार आउनको लागि 5 वर्ष कुर्नु पर्दैन। हेर्दै जानुहोस्, यो 2-2.5 वर्षभित्र हर्क सरकार आउँछ। यो देशको आवश्यकता हो।
के भन्नुहुन्छ तपाईँ?
तपाईँले बुझ्नु भएको छैन होला, मेरो ब्रह्मले भनेको कुरा हो।
तपाईँ के भन्नुहुन्छ?
हर्क साम्पाङले अथवा नेपाली जनताले बालेनको यस्तै हरकत हेरिराख्ने हो भने, सुदन गुरुङको यस्तै हरकत र यही कार्यशैली हेरिराख्ने हो भनेदेखि नेपाली जनताले कहाँ 5 वर्ष पर्खिन्छ? आउँछ हर्क सरकार। हर्क आफै प्रधानमन्त्री हुन काठमाडौँ जानु पर्दैन, हर्कलाई धरानबाट लगेर के अरे प्रधानमन्त्रीको आश्वासनमा बसाइदिन्छन्। देश जोगाउने हर्क साम्पाङ मात्रै होइन, अरू को छ र?
छैन नि यो देशमा
एउटा व्यक्ति छैन। हर्क साम्पाङ धरती फोरेर निस्केको मान्छे हो। म त मान्छेको स्वरूप पनि लाग्दैन। दाइ अलिअलि बस्नु, मेरो आइडियल दाइ हुनुहुन्छ।
हर्क साम्पाङ मान्छे होइन त।
मान्छे होइन, हर्क साम्पाङ एउटा देवताको अंश हो। मान्छेले यसरी बुझेकै छैन, हर्क साम्पाङ चिनेकै छैन। एउटा नरनाथ भन्ने पिशाच थियो नि, पिशाच नभन्नु, माफ गर्नु होला, नरनाथ भन्ने व्यक्तिले हर्क साम्पाङ कति विरोध गर्यो पहिला, कति जिउ हजुर ढोगो अनेक गरौँ अनेक गरौँ। जब हर्क साम्पाङका फलोवरले फलोवर पनि बढाइदिए, सबैले राम्रो पनि भनिदिए, त्यसबाट त ठक्क बालनपट्टि गयो। अहिले फेरि हर्क साम्पाङपट्टि आइरहेछ। हो, यस्ता प्रवृत्तिका मान्छेहरूले पनि अब हर्क साम्पाङलाई रुचाइसके। नरनाथ जस्तो मान्छेले त रुचाइसक्यो, अरूले रुचाउँदैन नि।
किन रुचाउँदैन?
5 वर्ष कुर्नु पर्दैन।
हर्क साम्पाङ प्रधानमन्त्री बन्नु
100% सिङ्गल हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ। यो देशमा कार्यकारी प्रमुख जस्तो अवस्थामा ल्याउनु, कार्यकारी प्रमुख ल्याउनु पर्छ त सबै पार्टीले भनेको छ त। दुई तिहाईको सरकार छ, उनीहरूले पारित गरेर हुँदैन, तर कार्यकारी प्रमुख ल्याउनु पर्छ भन्ने शैलीमा हर्क साम्पाङलाई प्रधानमन्त्री पदमा राख्छन्। 5 वर्ष कुर्नु पर्दैन, हेरिराख्नु होला।
पर्दैन
नेपाली जनता वाग्दिक भइसक्यो नि, कुर्नै पर्दैन 5 वर्ष। सिर्फ एउटा हर्क साम्पाङ प्रधानमन्त्रीमा बसिदियो भने पनि धेरै त कहाँ पर्छ, मान्छे चाहिँदैन, एउटाले सारा पिटिहाल्छ नि।
त्यही त हो।
भनेपछि
एक्लो व्यक्ति काफी छ, त्यति सानो भूगोल छ, त्यति थोरै जनता छन्, 3 करोड जनता त तपाईँको जापानको टोकियोमा पनि 4 करोड 5 करोड जनता छन् एउटा सहरमा। नेपालमा 3 करोड जनता के धेरै हो र? थोरै छौँ जनता, एक्लो हर्क साम्पाङले काफी हुन्छ, सासु पनि धेरै चाहिँदैन। यो सम्भव छ
भने तपाईँले त अर्कै नयाँ खुलासा गर्नुभयो त भुइँकवि सर।
भने हुने नै यही हो, हुने नै यही हो। यो अति भयो कि आँखै अगाडि अब बालेन जस्तो युवा, मैले पनि बालेनलाई रुचाएको मान्छे हो, सुदन गुरुङलाई त मैले रुचाउँदिन्थेँ, बिचरा त्यो पानी बाँड्ने केटो कसरी उम्केर त्यहाँ पुग्यो। हुन त अहिले बालेन सरकार पनि सुदनले चलाएको छ भन्छन्, नेपालीको सरकार होइन यो, यो कुन विदेशीको गोटीको सरकार हो। बालेनलाई पनि तलाउने सुदन छ, भित्री रूपमा त्यहाँ अर्कै खेल्छ भन्छन्।
सुदनलाई त मैले नपत्याएको, बालेनलाई त मैले पत्याएको थिएँ, तर बालेनको कार्यशैलीले पनि नेपाली जनता वाक्क दिक्क भएका छन्। सूर्य बस्नेत त बालेनको पक्षधर नै मान्छे हो। यो देशमा के अरे मधेसीको पनि देश हो, मुस्लिमको पनि देश हो, उहाँ मुस्लिम हुनुहुन्छ, उहाँको पनि देश हो भन्ने व्यक्ति म हुँ। मुस्लिम पनि यो देशको प्रधानमन्त्री होस् भन्ने व्यक्ति म हुँ। सबै नेपाली जनताले बालेनलाई रुचाइराख्दा मैले पनि भित्री रूपमा रुचाएको थिएँ, तर उहाँको कार्यशैली मलाई ठिक लागेन। अब नेपाली जनताले पर्खिँदैन। केपी हेरो, सेरे हेरो, बालेन हेरो, प्रचण्ड हेरो, अब कसलाई हेर्ने? यही रफ्तारले यसरी नै जाने हो भने त कसै न कसैलाई हस्तक्षेप गर्छ नि। हर्क साम्पाङले कहिले हस्तक्षेप गर्दैन। हर्क साम्पाङलाई नेपाली जनताले बोकेर प्रधानमन्त्री सिर्फ एउटा सिटमा बसाइन्छन्, प्रधानमन्त्रीमा बसाइदिन्छन्। उसलाई विभिन्न मन्त्रालय, फलाना मन्त्री फलाना त्यो पनि चाहिँदैन, एक्लो व्यक्तिले सक्छ उसले। यहाँ धेरै मान्छेको आवश्यकता छैन।
भनेपछि हिन्दी फिल्म नायकमा जस्तै गर्छ नि त हर्क साम्पाङले,
त्यो नायक फिल्मलाई उजागरण गरिदिन्छन् हर्क साम्पाङले।
हेर्नु भएको छ नि त।
एक्लो व्यक्ति काफी हुन्छ, दुनियाँ 275 सांसद किन चाहियो? उसमा लोभ लालचै छैन, ऊ जन्मेकै धरतीको लागि हो, उसमा कुनै मोह पनि छैन, कुनै ठुलो पोस्टमा पुग्ला भन्ने पनि छैन। यस्तो किसिमको मान्छे हर्क साम्पाङ छ कि हामीले किन नबुझेको? हर्क साम्पाङ आयो भने त धनीलाई पनि राम्रै हुन्छ, गरिबलाई पनि राम्रै हुन्छ, दलितलाई पनि राम्रै हुन्छ, मुस्लिमलाई पनि राम्रै हुन्छ, हिन्दूलाई पनि राम्रो हुन्छ, सबै धर्मलाई राम्रो हुन्छ त। कसलाई चाहिँ पक्षपात गर्छन् त? अब हेर्दै जानुहोस्, जनकपुरको जुन एउटा बाबाजी जोगी छ नि, जसले हर्क साम्पाङलाई भित्र छिर्न दिएन नि, त्यो काम नै छ अरे, त्यो चाहिँ बौलाउनै छ अरे। अब त्यसले एक दुई महिनामा हेर्नुहोस्, त्यो आफै आएर हर्क साम्पाङलाई बोलाएर लिएर जान्छ। उसको मन भड्किसक्यो, ऊ पागल हुन आँटेको छ अरे, मैले सुने अनुसार भित्रभित्र पोलिसक्यो उसलाई, मैले गलत गरेको छु नि भनेर। भनेदेखि त्यस्तो अवस्थामा म मेरो मन्दिर हो, मेरो नेपालको हो, म पनि एउटा चाहिँ सांसद हुँ भनेर पेलेर त जान सक्नुहुन्थ्यो होला नि त। हर्क साम्पाङले पेल्नु भएन। यो अपराध त्यो बाहुनलाई लाग्छ, त्यो जोगीलाई, बाहुन त के भन्छ, त्यो जोगीलाई लाग्छ। ऊ बरबराउनु थालेको छ अरे, एक्लै निन्द्रा पनि बरबराउँछ अरे। अब हेर्दै जानुहोस्, हर्क साम्पाङलाई त्यसले लगेर जनकपुरमा नभित्राएसम्म त पागल हुन्छ त्यो मान्छे, पागल हुन्छ, दुई चार महिना पागल हुन्छ त्यो।
हो जानु चाहिँ।
त्यति सहनशीलता हर्क साम्पाङमा छ क्या।
अन्तमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि प्रत्येक वर्षमा प्रत्येक वडाले दुईटा घर बनाइदिउँ, वडावासीकै सहयोगमा बनाइदिउँ, हुने मान्छेले मुठी खोलौँ, दुई चार पैसा दुई चार पैसा दिँदाखेरि गरिबको घर बन्छ भनेदेखि नेपालमा एक वर्षमा 13,000 घर बन्छ, 13-14 हजार घर बन्छ। यसरी नै हो, एकले अर्कालाई सहयोग गर्ने। हामी सबै नेपाली हौँ, हामी सबै मान्छे हौँ। यसरी नै हामी जुटौँ, श्रमदान गरौँ। श्रमदानले हामी सबैजना एकजुट बनाइदिन्छ है। विक्रमको घर बनेको छ आज, उहाँ दाइको र मेरो चिनजान थिएन, यहाँ त 400-500 मान्छे आए, कोहीसँग चिनजान थिएन। आज सबैजनासँग एउटै परिवारको मान्छे जस्तो लाग्न थालेछ। यो श्रमदान भनेको काम मात्रै होइन नि दाइ, काम मात्र होइन भने यसरी चाहिँ सबै टोल टोलमा चाहिँ एकजुट हौँ, म यही भन्न चाहन्छु।
हस्।
हवस्, धन्यवाद।